यो केरा हेर्नु होला, यो स्याङ्जा वालिङको केरा हेर्नु होला, कति हो, कति वर्ष भयो यसलाई? यो केरा स्याङ्जा वालिङमा एउटा केराको गाँचमा 15,000, 15,000, एउटा गाँचको 15,000,
यसलाई 15,000 एउटा गाछको केरा 15,000। मैले केरालाई मात्रै मैले मूल्याङ्कन गरेको 15,000, एउटा गाछको केराबाट 15,000 एक वार्षिक हजार भनेपछि मैले पर्छ भने चाहिँ मैले 1500 गाछ लगाएको छु, तर सबैमा
एउटा गाँचबाट 15,000 पर्ने।
तपाईँको चोरी भएको छ, गत साल चोरी भयो, एउटा पिल्लर हामीले देखाउनको लागि भनेर 25
यसो यहाँ चाहिँ ड्रागन फ्रुट पनि चोरी भयो।
चोरी भयो, एउटा पिल्लरमा 25।
ए ल हेर्नुहोस्, यो ड्रागन फ्रुट तपाईँको यति छ यो स्याङ्जा वालिङमा है। स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 1, तपाईँको 83बाट 1500 मिटर माथि धरमपानीमा, मैले अघि पनि भनिसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यो जङ्गलै छ क्या, यत्रो धेरै लाउनु भएको छ। सर थोरै के भनिदिनुहोस्, अब हामी अन्तिममा नि छौँ, के भन्न चाहनुहुन्छ यति बेला तपाईँलाई हजारौँ दर्शकले हेरिरहनु भएको छ।
मैले वडादेखि नगरले अनि गएर प्रदेशले यहाँ केही हेर्नु पर्यो।
हजुर हजुर हजुर
हामी किसान हो, असली किसान हो, हामी फाइल लिएर दैला दैला जान भ्याइँदैन, हामी यहाँ काम गर्नुपर्छ।
हजुर हजुर सर
नगरले प्रदेशले यहाँ हेरेर उचित यहाँको अब हामीले विस्तार गर्ने छ। हामीलाई यहाँ तपाईँको चोरी भएको छ, गत साल चोरी भयो, एउटा पिल्लर हामीले देखाउनको लागि भनेर 25
हजुर। यस सर यहाँ चाहिँ ड्रागन फ्रुट पनि चोरी भयो।
चोरी भयो, एउटा पिल्लरमा 25 पिस फलिया थियो, त्यो
हजुर
40 40 40।
ए सरी 40 पिस फलिया थियो, त्यो देखाउनको लागि भनेर हामीले राखेको थियौँ।
ए हजुर सर हजुर।
त्यो राति चोरी भयो, त्यो भएर थाहा पाएर अहिले हामीले बस्नको लागि सानो कटेरा पनि बनाएको छौँ होइन।
ए यहाँ नजिकै
अनि दुई चारवटा सिसी क्यामेरा नगरले गराइदिएदेखि अति उत्तम हुन्थ्यो भन्ने लाग्छ।
उपलब्ध गराइदिनु पऱ्यो भने तपाईँ उत्तम हुन्थ्यो।
अब नगरले के गर्छ हेरौँ।
हजुर
अनि गएर अब के कसो भन्ने कुरा त तपाईँको यहाँबाट सरकार प्रदेश वडा नगरले हेरोस्।
हाम्रो निकासी पैसाको लागि बाटोको लागि
यहाँ आएर हामी दैलामा फाइल लिएर जान सकिँदैन, भ्याइँदैन।
हजुर हजुर हजुर
उसले उचित किसान हो कि होइन, असली किसान हो कि होइन, त्यो गर्नु पर्यो।
हजुर।
योभन्दा अगाडि वर्षहरूमा
तर तपाईँले त यत्रो बिरुवा लाउनु भयो लगभग दर्शक पनि एकैछिन म जोड्न चाहन्छु, उहाँले लगभग तपाईँको 6000 बिरुवा होइन सर, 6000 बिरुवा लाउनु भएको छ, यति ठुलो क्षेत्रमा लाउनु भएको छ कि तपाईँले चाहिँ त्यो हेरेर सकिनँ कि आँखाले हेरेर सकिनँ कि यति तपाईँको चाहिँ फैलिएको छ।
हजुर हो,
अब यसमा चाहिँ हामी के भन्छौँ भने यस मिडिया मार्फत हेर्ने कुरा .com मार्फत हामीले के भन्छौँ भने यस्ता किसानलाई नगरले प्रदेशले हेर्नुपर्छ, अनुदान दिनुपर्छ। नगरले प्रदेशले यस्ता किसानलाई चाहिँ हेरेर अनुगमन गरेर यो कुरालाई चाहिँ अलिकति चाहिँ उहाँलाई चाहिँ के राहत या त अनुदान होइन, अलिकति चाहिँ तपाईँलाई उहाँ अब नगरले प्रदेश दिन सक्यो भने तपाईँलाई पनि अलिकति चाहिँ त्यसमा चाहिँ अलिकति हौसला मिल्छ, हो कि होइन?
हजुर हौसला मिल्छ, हौसला मिल्छ। मेरो लक्ष्य के छ भने अझै थप गर्ने चाहना छ। हेर्नु बुझ्नु, यो माथिल्लो फ्ल्याटमा यसरी नै खारेर अझै तपाईँको 1500 पिल्लर थप्ने मेरो इच्छा छ।
थप गर्ने चाहना छ। हजुर हजुर
हेर्नु, अत इच्छा मात्रै भएर हुन्न।
ए हजुर हजुर
हेर्नु, तपाईँको 3 वर्ष अगाडि यहाँ लगानी गरिएछ, हेर्नु ऋण खोजेर गरिएछ होइन, त्यही तिर्न सकिएको छैन होइन।
हजुर हजुर हजुर
अब त्यो मेरो चाहिँ इच्छा चाहिँ त्यो हाम्रो त्यो छ।
त्यो छ।
हजुर
एकैछिन म यसलाई रिपिट गर्छु। दर्शक पनि यति बेला हामी यो तपाईँको यो ड्रागन फ्रुटको बगैँचामा छौँ है। हामीले यस मिडिया मार्फत हेर्ने कुरा .com मार्फत हामीले नगरलाई प्रदेशलाई हामीले के अनुरोध गर्छौँ भने यस्तो मेहनत गर्ने किसानलाई नगरले प्रदेशले हेर्नुपर्छ, अनुदान दिनुपर्छ। तपाईँ एकचोटि फिल्डमा आउनुहोस्, आएर हेर्नुहोस् कृषकले के गर्नुभएको छ, कसरी फलाउनु भएको छ, उहाँको पसिना यहाँले चाहिँ के हो छेपारो छा बुझ्नुपर्छ है। र असली किसान को हुन् भन्ने कुरा चाहिँ नगरले प्रदेशले बुझ्नुपर्छ, यस्ता किसानलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। सर
हजुर हो, त्यही हो।
अरू केही भन्न चाहनुहुन्छ अन्तिममा? हामी अहिले अन्तिममा छौँ।
म अन्त्यमा एउटा कुरा भन्छु।
ल दाजुले एउटा
अन्तिमा के भन्न चाहनुहुन्छ?
अब हाम्रो मैले अब ड्रागन फ्रुट मैले उत्पादन गरेको छु, अब केरा मैले लगाएको छु, अझ भुइँकटर पनि लगाएको छु, खरबुजा लगाएको छु होइन।
ल थोरै थोरै यता फर्किनुहोस् त। हजुर हजुर सर हजुर
तर हाम्रो चाहिँ नि बाटोको असुविधा छ।
बाटोको असुविधा।
26 वर्ष पहिला खनेको बाटो, मेरै अग्रसरमा खनेको बाटो, जहाँ कि 83 दौ हुने बाटो बुझ्नुभयो। त्यो बाटो तपाईँको मैले यहाँ अब ड्रागन फ्रुट लगाएदेखि मैले हाम्रो नगरमा वडामा मैले कुरा राखिराखेको बुझ्नुभयो।
हजुर हजुर हजुर
जम्मा right side 3 kilometre, left side 1 kilometre बुझ्नुभयो।
हजुर हजुर
83देखि दौ जाने बाटो बुझ्नुभयो, 4 किलोमिटर बाटो पिच गर्नको लागि मैले अपिल गरेको छु।
हजुर
हिजो भोजराजज्यू पनि आउनुभएको थियो तपाईँको धोखोला जाँदामा, उहाँसँग पनि हाम्रो म्यानेजरज्यू आउनुभएको थियो, उहाँलाई पनि मैले अपिल गरेको हुँ, म्यानेजरज्यू तपाईँ म्यानेजर भएको के अर्थ भयो होइन, तपाईँले यदि हामी 26 वर्ष खनेको बाटो आज पिच हुँदैन भने के अर्थ भयो भनेर उहाँलाई अपिल गरेको छु। तर हाम्रो उत्पादनलाई बजारसम्म लाउनलाई हाम्रो कच्ची बाटो छ, चिप्लिन्छ, लोटिन्छ होइन, गाडीहरू आउँदैन, त्यो बाटोलाई यो पिच गर्न पर्यो तपाईँको होइन।
गाडी आउनु पाउँदैन।
होइन।
दर्शक पनि यहाँ चाहिँ तपाईँको 6000 बिरुवा ड्रागन फ्रुट लाउनु भएको छ एकदम व्यवसायिक रूपमा है।
र यहाँ चाहिँ अब ढुवानी गर्न अलिकति गाह्रो भयो, अलिकति चाहिँ अब यहाँको चाहिँ फलफुल लिएर जान चाहिँ गाह्रो भयो भन्ने कुरा उहाँले गर्नुभएको छ। र यस कुरामा पनि यहाँको चाहिँ यहाँका जनप्रतिनिधिको ध्यान जानु पर्यो सर, हो कि होइन?
ध्यान जानु पऱ्यो। हामीलाई त हामीले निकासी पैठाको लागि हामीलाई साह्रै गाह्रो छ नि तपाईँको।
हजुर
हामीले उत्पादन गरेर मात्र भएन, हामीले भोलि बिहान बाटो भलले बगाउँछ तपाईँको, टेम्पो आउँदैन, गाडी आउँदैन, हामीले बोकेर लानुपर्छ तपाईँको।
हजुर हजुर हजुर
बोकेर त गाह्रो हुन्छ, बोक्दाखेरि ड्रागन फ्रुट फेरि पेचिदिन्छ तपाईँको।
हजुर हजुर
हामीले गाडीमा सेफ तरिकाले यसलाई सप्लाई गर्नुपर्छ। त्यसो भएमा यो हाम्रो 4 किलोमिटर 83देखि दगाउँ जाने बाटो right side 3 kilometre, left side 2 kilo 1 kilometre pitch गर्नलाई अनुरोध गर्न चाहन्छु मैले, त्यति हो, अरू केही जान्दिनँ मैले।
हजुर
यो हाम्रो किन निकासी पैठाको लागि। अनि मैले फेरि मेरो मात्रै नभएर यो स्वदेशमै रोजगार गरे के हुँदैन, विदेश जानु पर्दैन, अस्ट्रेलिया अमेरिका जानु पर्दैन, यहाँ स्वदेशमा हुन्छ, ढुङ्गामा सुन फल्छ यहाँ। अब अरू किसानहरूले गर अथवा अरू किसानलाई प्रोत्साहन गर, हाम्रो जग्गा जमिन जति छ यहीँ स्वदेशमै रोजगार हुन्छ, यहीँ सुन फल्छ। हामीले नेपालमा उत्पादन नभए विदेशमा नि बिक्री गर्न सकिन्छ।
हजुर
यो सरकारले चाहिँ नि उत्पादनको लागि पनि बिक्री वितरणको लागि व्यवस्था गरिदिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु मैले।
हजुर हजुर। दर्शक पनि उहाँले एकदम राम्रो कुरा गर्नुभएको छ है, यत्रो मेहनत गर्नुभएको छ उहाँले चाहिँ। अघि पनि मैले भनिसकेको छु, अब दुई तिनचोटि मैले रिपिट पनि गरिसकेँ। 6000 बिरुवा ड्रागन फ्रुट उहाँले लाउनु भएको छ है, वर्षौँदेखि उहाँको मेहनत छ। र 1500 केरा, अझै 1500 गाँच केरा सर,
1500 केरा भन्नु न, गाँच 1500 गाँच केरा, 1500 गाँच केरा छ तपाईँको।
1500 गाँच केरा। हजुर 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 हजुर।
1500 गाँच केरा। सर यो केराबाट कति हुने रहेछ आम्दानी?
केराबाट यो गएको साल दाइले उस गर्नुपर्छ, हिसाब दाइले राख्नुपर्छ
केराबाट तपाईँको अब सबैबाट
ए
दाइलाई।
केराबाट राम्रो आम्दानी हुन्छ। सबै केरा जस्तो हामीले मलजल बढी गरियो भनेदेखि तपाईँको उत्पादन बढी हुन्छ।
हजुर,
जस्तो एउटा गाछको केरालाई मात्रै मैले मूल्याङ्कन गरेको 15,000, एउटा गाछको केराबाट 15,000 एक बार वार्षिक हजार भनेपछि मैले पर्छ भने चाहिँ मैले 1500 गाछ लगाएको छु, तर सबैमा 1500 पर्दैन, 15,000 पर्दैन है, कोहीमा
एउटा गाँचबाट 15,000 पर्ने। स्याङ्जा वालिङमा एउटा केराको गाँचमा 15,000, 15,000, एउटा गाँचको 15,000।
15,000 एउटा गाछको केरा 15,000। मैले व्यापारीलाई ल्याएर देखाउन सक्छु।
हजुर
अहिले घर केराको गाछ पनि हेर्न सक्नुहुन्छ, बेचेको पनि हेर्न सक्नुहुन्छ। एउटा गाछबाट 15,000 पर्छ, तर
ल आउनुहोस् त, आउनुहोस् त, जाऊँ त थोरै अगाडि। दर्शक थोरै हामी चाहिँ केराको गाँच तपाईँलाई देखाउन सक्छौँ, थोरै थोरै अगाडि आउनु होला थोरै। एकैछिन यो केरा हेर्नु होला, यो स्याङ्जा वालिङको केरा हेर्नु होला, कति हो, कति पर्छ बुवा यसलाई, यो केरालाई?
यसलाई 1500 रुपियाँ, यसलाई 2500 रुपियाँ पर्छ, यसलाई 2500 पर्छ।
ए 2500 पर्छ। हजुर
जस्तो 2500मा यो 2500मा यो घरि बेचेको हो, यो घरि 2500 बेचेको हो, यो 2500 पर्छ।
ए हजुर हजुर
अब यही सालमा 1 2 3 4 5वटा पसाउँछन्, 5वटा घरमा तपाईँको 2500 2500
हजुर। तपाईँको यो एउटा केराबाट तपाईँको 2500 पर्ने भयो, 2500 3000।
ए एउटा योबाट 2500 पर्छ। अब जस्तै यो सानो बिरुवा हो, यो 2 महिनाभित्रमा यो पसाउँछ है।
हजुर
अब यो पसाइसकेको छ होइन, यो पसाएर बेचिसकियो यो होइन, यो घरि तपाईँको यो 2500 बेचेको घरि हो।
हजुर हजुर हजुर।
अब तपाईँ देख्न सक्नुहुन्छ, अब यो केराको घरि अब यसरी पसाएको छ तपाईँलाई।
एक तपाईँको यो घडी कति लामो हो त नि सर?
ल हेर्नुहोस् केरा हेर्नुहोस्, योभन्दा अझ बढी लामो थियो तपाईँको यो त यो केरा यस्तो छ तपाईँको
कति लामो एकचोटि देखाउनुहोस् त यो केरा है। ओहो कति लामो रहेछ सर यो घडीलाई लगभग तपाईँको त 2500 3000 भन्दा पनि धेरै पर्छ होला है, पर्छ है।
पर्छ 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 2500।
तपाईँले चाहिँ यो पछिल्लो समय कतिमा बेच्नुभयो?
यसलाई 2500 बेचेको त्यो घरि 2500 बेचेको यत्रै थियो तपाईँको, यतै थियो यो 2500।
ए 2500मा बेच्नुभयो। योभन्दा ठुलो थियो कि सानो? यत्रो थियो है। तपाईँको यो त अझै त यो ठुलो हुनै बाँकी छ नि त, यो त अझै
यो त भर्खर यो पसाएको, यो त पुस्टिने बाँकी छ तपाईँको, पुस्ने बाँकी छ, कोसा भन्ने बाँकी छ, कोसा भन्ने बाँकी छ, भर्खर पसाएको।
पुस्टिने बाँकी छ, ठुलो कोसा हुनै बाँकी छ नि अझै। ओके
जस्तो चाहिँ फर इक्जाम्पल यो देख्नु, यो पनि अब अलि अलि छिप्पिन लागेको छ, यो पनि छ।
छिपिन लाग्छ। हजुर हजुर।
अब यस्तै छ, मसँग यस्ता यस्ता गाछ 1500 गाछ छन् तपाईँको।
ल हेर्नुहोस्, यो स्याङ्जा वालिङको यो चाहिँ कृषि क्षेत्र हो, हामीले तपाईँलाई देखाइरहेको छौँ। हामी दस मिनट हामी अन्तिममा नै छौँ। हामीले अन्तिममा के भन्न चाहन्छौँ भने, हामीले अघि नै पनि मैले भनिसकेका छौँ, फेरि हामीले रिपिट गर्न चाहन्छौँ, यस्ता कृषकलाई, मेहनत गर्ने कृषकलाई चाहिँ नगरले, प्रदेशले हेर्नुपर्छ, उचित मूल्याङ्कन गर्नुपर्छ। Okay, thanks for watching.